क्युआर कोडको चाहिँ लन्च पनि गरेका थियौँ। त्यहाँ गुनासो गर्न सक्नुहुन्छ यहाँहरूले। त्यो गुनासो अझसम्म आएन। मैले यसो चेक गर्ने गरेको छु, हेरेको छु। अब सधैँ नभए पनि एक दिन दुई दिन बेला हेर्छौँ कि त्यहाँ गुनासो केही पनि आएन। गुनासो त्यहाँ आइदियोस्, त्यो सजिलो लागि बनाएको हामीले। नाम लेख्नु नि पर्ने, केही नै परेन, लेख्न सक्नुहुन्छ नभए नलेख्न सक्नुहुन्छ। तर हामी गएर यदि उपभोक्ता हित विरुद्धको कुनै काम गतिविधि भएको छ भने त हामी निगरानी गर्न जान सक्छौँ, हामी चाहिँ छानबिन गर्न जान सक्छौँ। अब यो अस्ति अहिले कुरा गर्नुभयो, यो बजार अनुगमन भन्नु, बजार अनुगमन भएको छैन भर्खरै। हामीले हाम्रो सहायक सेवा साथीले लगभग 4-5 ठाउँमा रेगुलर गरिरहनु भएको छ। अनि उपभोक्ता हित सचेतना कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ हामीले। यो चाहिँ अस्ति पनि फेरि हामीले एउटा उद्योग वाणिज्य सङ्घसँग बसेर अब यो हामीले तपाईँहरूलाई कानुनमा के छ यो व्यवस्था तपाईँहरूलाई सिकाइयो, अब तपाईँहरू प्रचार प्रसार गर्नु र अब हामी बजार आइसकेपछि हामी कानुनभन्दा विपरीत काम गर्नलाई हामी सक्दैनौँ भनिसकेका छौँ। त्यो भएपछि हुन्छ सर, हामी अब एकचोटि सबैलाई जानकारी गराउँछौँ र हाम्रो कानुनमा यो रहेछ, कानुनको जानकारी गराउँछौँ, त्यसपछि हजुरहरू आउनु, जस्तै मूल्य सूची नराखेका कुराहरू, अनि डेटा एक्सपायर भएका सामानहरू बेचेका कुराहरू, ती कुराहरू आउँदैन क्या हामी कहाँ। तर पनि हामीले अस्ति पनि लगभग 12-13 हजारको सामग्रीहरू हामीले नष्ट गर्न लगायौँ।